वाउ दोमुखा, वाउ दोमुखा, यो हो नि त हो सिन दोमुखाको। ल हेर्नुहोस् यो जग्गा कस्तो छ। वाउ हाम्रो दोमुखा एकदम नेचुरल, सेम सेम अमेरिका र अस्ट्रेलिया र क्यानाडा भन्दा कम देखिएको छैन। वाउ अझै ब्युटिफुल जग्गा हेर्नुहोस् यहाँ। वाउ अझै ब्युटिफुल ठाउँमा जाँदैछु म। हेर्नुहोस् है, ल है यहाँ हेर्नुहोस् है कस्तो छ यहाँ हेर्नुहोस्। यो हाम्रो नदीको दृश्य हेर्नुहोस्। र अब यहाँ माथि चढिरहेको छु जहाँ चाहिँ हाम्रो बुद्धको एउटा मूर्ति राख्नु भएको छ र मूर्तिसँग एउटा फोटो खिचेको छु म पनि। हेर्नुहोस् है, अब जानेछ माथि हामी टक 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 हेर्नु त है। ल है, ल है, ल है, ल हेर्नुहोस् म अहिले टापुमा आइपुगेको छु र टापुमा बुद्धजीको सामु म उभिरहेको छु र नमस्कार बुद्धजी, हो माने त्यही नै हो, अब भन्न त आउँदैन त्यही पनि होइन। यो चाहिँ हो दोमुखा लेखिएको सिन, हेर्नुहोस् कस्तो लेखिएको छ यहाँ दोमुखा। किन आउँदैन यार, यस्तो ठाउँ छ हाम्रो नेपालमा जहाँ चाहिँ शान्ति आनन्द अनि पानीको साउन्ड सुन्न पाइन्छ र हावा भनेको एकदम सस्तो आउँछ, सस्तो एकदम मनलाई नै एकदम शान्ति बनाउने ठाउँहरू यस्तो छन्। र यहाँ जङ्गलको दृश्य हेर्नुहोस्, यो जङ्गलको दृश्य हेर्नुहोस्, कुनै बनावटी होइन, एकदम नेचुरल हो, कुनै बनावटी होइन, एकदम नेचुरल हो। र सायद संसारमा नेपाल जतिको ब्युटिफुल ठाउँ र राम्रो सस्तो हावा पानी भएको ठाउँ सायद कमै हुन सक्छ एसियामा भन्नुको अर्थ एसियाभित्रमा चाहिँ। तर हाम्रो सरकारलाई यो नेपाल देशलाई चाहिँ अझै राम्रो बनाउन हाम्रो प्राकृतिक सम्पत्तिमाथि चाहिँ लगानी गरेर यसलाई टुरिज्म क्षेत्र अथवा टुरिज्म देश बनाउन सक्नुभयो भने हाम्रो देश रातारात धनी र रातारात नेपालीहरूले कुनै दुःखै गर्नु पर्दैन है, तर गर्नु पर्यो।